Everyone, welcome back to my another video. So happy Tihar all of my YouTube family. So अनि मम्मीले मलाई पिपलको पात टिप्न पठाउनु भएको थियो। पिपलको पात टिप्न गएको कोही थिएनन्, रुख मभन्दा नि ठुलो भएको, म अलि होची नै भइगएँ। सो के गर्नु, टिपेर लिएर आइगएँ। अनि यहाँ सामान सुमान सब दिदीले तपाइसक्नु भएको थियो, अलिअलि मैले तपाइसकेको थिएँ। हिजो त रातभरि माला उनी यस्तो धौ भएको थियो नि, बट के गर्नु, म नुहाइधुवाइ गरिसकेको थिएँ। अनि दिदीलाई अब टिका चढाउने बेला भइसकेछ, अलिअलि दिदीले टिका चढाउनु लाउनु भयो। ढोका अलि ठुलो भयो, दिदी हाइट पनि सानो भयो, अनि के गर्नु, फेरि मैले गएर आफै गएर हेल्प गरिदिएँ त्यो फुल लाउनको लागि, हल्का सक्नु होइन, त्यही भएर। सो अब टिका लाउने टाइमिङ भइसकेको थियो हाम्रो। अब हामीले दिदीले उताबाट के भन्छ नि त्यसलाई, शत्रुले छेक्छ नि त आउने, यस्तो के टाइपको छ त, मलाई थाहा छैन, हजुरलाई थाहा छैन प्लिज कमेन्ट गर्नु ल के भन्छ यसलाई।
औँसीको रातमा यो शुभ चाडमा देउसीरे खेल्दैछौँ। झिली र मिली दीपक जलाई देउसीरे खेल्दैछौँ।
सो हाम्रो सुरु भइसक्यो।
औँसीको रातमा यो शुभ चाडमा देउसीरे खेल्दैछौँ। झिली र मिली दीपक जलाई देउसीरे खेल्दैछौँ। साँझको बेला हजुरहरूको आँगनमा हामीले गाएको गीत देउसीरे मनाउन विदेशमा बसेका बहिनी दाजुभाइको सम्झनामा यो रमाइलो चाडमा देउसीरे मनाउन।
झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै लड्दै र पढ्दै आएका हामी देउसीरे भट्याउँदै। झिलिमिली रातमा दिदी बहिनी साथमा कम्मर हल्लाउँदै आएका हामी देउसी है खेल्न रमाइलो मनाउँदै।
आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भन न भन,
अनि यता दादालाई टिका लगाइदिइसकेको थियो। अब उता के भन्छन् आन्टीको छोरो पनि थियो, उसलाई मैले सधैँ लगाइदिन्थेँ।
आहै चिप्लो बाटो, आहै लड्दै र पढ्दै आहै आएका हामी देउसीरे भन,
अनि छुटाउनु भएन नि भाइ हो जे भए पनि सधैँ लगाइरहन्थेँ। अनि फेरि उता भाइलाई टिका लगाइदिन जानु लागेको थियो। भगवान्, यस्तो घाम भएको थियो, धौ भएको थियो, एक्साइट पनि थिएँ के भन्नु।
देउसीरे भन, देउसीरे भन,
फेरि भाइ ठ्याक्क उहाँ जाँदाखेरि भाइ पनि ठ्याक्क बसिरहेको थियो, दिदी कतिखेर आउँछ भनेर उसले।
देउसीरे भन।
अनि म उता गएँ कि अनि फटाफट सामान तपार्न थालेँ कि सामान आफूले लगेर जानुपर्छ नि भाइले टिका लाउनु लागि, रोटी सोटी सब प्याक गरेर मैले अघि नै रेडी पारिसकेको थिएँ।
कालीको चिसो पानी खाइजाउ खाइजाउ लाग्छ,
सो अनि उता भित्र फेरि के अरे मम्मीको बहिनी हुन्छ नि, भाइको छोरी, त्यहाँ भदै भदिन I think त्यस्तै भन्छ मेबी, हो त्यहाँ लगाउँदै हुनुहुन्थ्यो।
माथिल्लो घरको तरुनीलाई लैजाउ लैजाउ लाग्छ। आगे आगे तोपैको गोला, पछि पछि हिमे सिङ्गन बहर, आगे आगे तोपैको गोला, पछि पछि हिमे सिङ्गन बहर, सिक्न देऊ म बिडी खानेलाई, माया नदेऊ
अनि म फेरि बाहिर आएँ, अनि बाहिर त्यो फुल यस्तो राम्रो थियो नि, मैले कन्ट्रोल गर्नु छैन, गएँ। अनि गएँ अनि एउटा फोटो खिचिगएँ। अनि फोटो खिचेपछि हेर्नु कति दामी छ कि फुल, छ कि दामी छ जे भए पनि। सो भाइले टिका चाहिँ मैले अघि लगाइदिइसकेको थिएँ, मैले रेकर्ड गर्न पाइनँ, अलि सब बिजी थियौँ त्यही भएर। अनि अब यता मम्मीहरूको पालो थियो, दिदी बहिनीले टिका लगाउने, उता भाइले मैले खानेकुरा खाँदै मस्तले उता भाइ।
आगे आगे तोपैको गोला, पछि पछि हिमे सिङ्गन
अब मम्मीको यहाँ दिदी बहिनी टिको लाउने सुरु भइसकेको छ, हजुरले हेर्न सक्नुहुन्छ।
हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा।
जेठी टिका लाइन लगाएको माइली आन्टी, अनि बसेको कान्छी आन्टी।
हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा। निर ओ निर ओ निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। ओ निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने।
अनि टिका लगाइसकेपछि दादा पनि आउनुभयो, के गर्लान् भनेर ऊ नानीले खेलिरहेको छ यता ऊ यता अर्कीमा रुन थालिसक्यो, उता के गर्छ। अनि अब हाम्रो यहाँ खाना टाइम सुरु गरेर लागेको थियो, सब भोकले मरिसकेको थियो, बिहान आएर केही पनि खाएको छैन, पानी पनि खाएको थिएन हौ मैले टिका नलगाएसम्म त।
मै हुँ फकाउने सधैँ मै हुँ फकाउने, मै हुँ फकाउने
अनि ऊ आफ्नै पारा मोज्छ। अनि सबै सामान बाहिर ल्यायौँ। अनि खानको लागि भित्र अब टिका त्यही लाउनु, त्यही फोहोर हुन्छ नि, त्यही भएर बाहिर आइगयौँ सबै।
कहिले होला मायासँग माया मिसाउने, उनी र जहिले रिसाउने नि र जहिले रिसाउने नि र कहिले होला मायासँग माया मिसाउने।
माया बिरानो हो, बिरानो भएरै हो, माया बिरानो हो, बिरानो भएरै हो। अब
अनि खानासाना खाइसकेपछि अब सबैले अब टिकटक भिडियो त खिच्नै पर्यो, परम्परा हो नेपालको भने जस्तै। सो सबै आइगयौँ बाहिर। अनि हामीले अब के अरे त्यो भैलो अनि गाना हुन्छ नि टिकटक हो, त्यसमा बनाउनु लागेको छौँ सबै त्यहाँ। यो फेरि हाम्रो सानो चाहिँ क्याप्टेन भैलोको भनेर उता जिस्काइरहेको छुट्टै। अनि फटाफट घर जान पनि थियो, बाबाले फोन हानिरहनु भएको थियो चाँडो आइज चाँडो आइज भनेर। अनि फटाफट गरेर हामी त भैलो खेल्यौँ यता। अनि उता आन्टीहरूले पनि भैलो खेल्न जाऊँ भन्नुभएको थियो। अनि यता बाबाले आइज आइज गरिरहनु भएको थियो। अनि दिदी पनि आउनु भएको थियो नि, त्यही भएर उता जानु त भएन दिदी आएपछि। अनि त्यही भएर फेरि उता भिडियो सिडियो फोटोसोटो खिचेपछि हामी अब घरतिर लाग्यौँ। घरतिर जाँदा त बाबा सुतिसक्नु भएको थियो। अनि हामीले अब घर बसेर नि के गर्नु, भैलो खेल्न गइएन। अनि त्यसपछि अब दिदी आउनुभयो, दिदी अब नयाँ ठाउँमा आउनुभएको थियो नि दिदी त, दिदीलाई फेरि अब एकछिन घुम्न लग्यौँ बाहिरतिर भैलो, त्यहाँदेखि उताबाट भैलो हेरौँला भनेर यत्रो गाउँभरि डुल्यौँ हामीले। भैलो भने चाहिँ एउटा राम्रो भैलो कोही भेटाएनौँ हामीले। त्यही भएर के गर्ने भन्ने विचार भयो। म फेरि काम पाएको थिएन, काम नपाएपछि के गर्नु, सबैको घर अगाडि अगाडि कस्तो रङ्गोलीको डिजाइन बनाएन भन्दै हेर्दै आएको साल अलिक ठुलो त्यही मन पऱ्यो भने त्यही बनाउनु पर्ला भन्दै हेर्दै हेर्दै हिँडिरहेको थिएँ। ऊ त्यो घरमा बनाए जस्तो लागेन मलाई। मम्मीले भन्नुहुन्थ्यो कि त्यहाँ यस्तो टिका छैन यस्तो के बारेमा भन्नुहुन्थ्यो, मैले खासै ध्यान दिइनँ। अनि फेरि हामी उता एउटा प्लट बनाएको थियो, अहिले बल्ल सुरु गरिदिएको कामहरू। त्यहाँ यस्तो दामी भ्यू आउँछ नि त्यहाँबाट, झन् चिसो हावा मस्त, त्यहाँ छुट्टै आनन्द आउँछ त्यहाँ बस्ने। अनि त रिल्याक्स, जस्तो टेन्सनलाई बाई बाई गरेर जस्तै हुन्छ हामीलाई त्यहाँ। सो यता मम्मी बस्नु भएको थियो, दिदी फेरि उतापट्टि बस्नु भएको थियो, म फेरि पुरा बिचमै कबाब हड्डी भने जस्तै गरेर मस्त हावा खाँदै दिदी उता बस्नु भएको थियो। अनि मम्मी दिदीको एकछिन कुरा चलिरहेको थियो। अब म बिचरा केटाडी के गर्नु, न केही भन्न मिल्ने न केही, ठुला मान्छेको बिचमा हामी बोल्नै भएन केटाडी। सो चुप लाएर बसिरहेको थिएँ, अब के गर्नु बसिरहेको थिएँ। अब सानसानाका कुरा, सानसाना मनाएको तिहार, दाइसँग भाइसँग त्यही दिनहरू याद आएको थियो। र अहिलेको तिहार पनि यस्तै भएको, के गर्नु।
औँसीको रातमा यो शुभ चाडमा देउसीरे खेल्दैछौँ, झिली र मिली दीपक जलाई देउसीरे खेल्दैछौँ। औँसीको रातमा यो शुभ चाडमा देउसीरे खेल्दैछौँ, झिली र मिली दीपक
हामी उठेर दिउँसो गएको मान्छे राति गएर फर्केको छौँ। यहाँ हेर्नुको सानो चिटिक्कको रङ्गोली बनाएको रहेछ नि यो घरमा, ठुलो छ नि तै पनि दामी बनायो भने मलाई मन पर्यो। आफ्नो मान्छे मन पर्दैन, अरूको मान्छे जे चिज पनि मनपर्छ। मान्छेको जात भने यस्तो हुन्छ, के गर्नु। अब घर आन्टीले नानीलाई छोडिदिनु भएको थियो, सानो नानीलाई। अनि हामी फेरि कुरा गरिरहेको थियौँ कि दादाले नानीलाई के गरेर हेर्नु होला, ऊ त रुन्छ नि धेरै बोली रोइ गर्छ। अनि त्यही भएर म चुपचाप लाएर भित्र गइरहेको थिएँ सुस्तरी, ताकि दादाले नथाहा पाउनुला भनेर।
झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै, लड्दै र पढ्दै आएका हामी देउसीरे भट्याउँदै, झिलिमिली रातमा दिदी बहिनी साथमा कम्मर
बाबा चाहिँ सुतिरहनु भएको थियो, उठ्नु रहन्छ अहिलेसम्म। भित्र हेर्दा त दुइटा त मस्त। त दुई बहिनीको छुट्टै पार्टी चलिरहेको थियो। भाइ र मान्छे उता मोबाइल छुट्टै चलाछन्, उता दुई बहिनी छुट्टै छन् हो। अनि फेरि मम्मीले फटाफट बत्ती बाल, बत्ती बाल्न पर्छ आज त भन्नुभएको थियो। अनि फेरि म बाहिर गएँ बत्ती बाल्नको लागि रङ्गोलीको वरिपरि अनि मन्दिरमा। अनि तुलसीको हुन्छ नि, यो तुलसी भएको ठाउँमा भित्र बाहिर सब ठाउँ बत्ती झिलिमिली पारेँ।
आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन,
तिहार भन्यो भने चाहिँ मलाई मनपर्ने मेन भनेको यही झिलिमिली हो, किनभने चाहिँ तिहार भनेको अँध्यारोलाई हटाउने भनिन्छ नि, त्यही भएर नि होला खै मलाई लास्टै मनपर्छ तिहार। अनि दाइले फटाका लिनु भएको थियो, दाइलाई पनि थाहा छैन कसरी जल्ने भनेर, मलाई पनि थाहा थिएन कसरी जल्ने भनेर। सो कन्फ्युज छौँ हामी दुइटा आफै। अनि अब जति पटाका किनेको थियौँ सबै पटाका बाहिर लगेको थियो। अनि बाबालाई, बाबा उसो थियो, बाबालाई जाम बाहिर भनेको, बाबाले त्यो जला म आउँदैन भन्नुभयो। अनि सो म आफै गएँ कि बाहिर, अनि बत्ती सत्ती बाल्यो, त्यो पटाका जल्न सहिलो हुन्छ भनेर। अनि हेर्न सक्नुहुन्छ।
उकालीको चिसो पानी खाइजौ खाइजौ लाग्छ, माथिल्लो घरको तरुनीलाई लैजाउ लैजाउ लाग्छ। आगे आगे तोपैको गोला, पछि पछि मेसिन गन बहर। आगे आगे तोपैको गोला, पछि पछि मेसिन गन बहर। सिक्न देऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। आगे आगे तोपैको गोला, पछि पछि मेसिन गन बहर। हेर्दा राम्रो माछा पुछ्रे मारी, हे राम्रो माछा बैगुनीलाई
सो पटाका जलाइसकेको थियौँ, अब पटाका भ्याइ पनि सकेको थियो। अनि पटाका जलाउँदा फेरि ठ्याक्क दादाको साथीको भाइहरू आउनु भएको, भाइभन्दा साथीहरू आउनु भएको थियो। अनि अब भैले हाम्रो नेपालमा फेरि भैलेले दिएको आशिष हुन्छ नि, त्यो फेरि लाग्छ भन्ने कुरो चलन छ कि हाम्रो पुर्खैबाट, त्यही भएर सो अनि भैलेलाई हामीले लगभग कति 3500 कति दिनुभयो मम्मीले। अनि खुसी हुँदै जानुभयो हाम्रो भैलो टिमहरू पनि। आजको लागि यति नै। हाम्रो तिहार यसरी नै बित्यो। हजुरको तिहार कसरी बित्यो प्लिज कमेन्ट गर्नुहोला। यदि हजुरलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। Bye bye.
मै हुँ फकाउने, सधैँ मै हुँ फकाउने।
बाई।